सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा सक्रियता देखाएका मन्त्री हुन् कुलमान घिसिङ। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालेका घिसिङ कोठामा बसेर छलफल र निर्णय मात्रै गर्दैनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय मातहतमा पर्ने काम र आइपर्ने समस्याहरू फिल्डमा नै खटेर समाधान निकाल्ने गर्छन्। शुक्रबार मात्रै पनि घिसिङले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीमा निर्माणाधीन पुलको स्थलगत अनुगमन गरेका थिए। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तासहित जेन्जी अगुवा पुरुषोत्तम यादवसँगै अनुगमन गरेका घिसिङले यो पुल समग्र मधेसको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण रहेकाले तीव्र गतिमा निर्माण कार्य अगाडि बढाइने प्रतिबद्धता जनाएका छन्।
अब अहिले हामी जाँदैछौँ, त्यसको वास्तविकता के हो त्यो बुझेर हामी चाहिँ थप काम कसरी बढ्ने, कसरी के गर्ने भन्ने कुरा हामी अगाडि बढाउँछौँ।
यस्तो छ, हजुरसँग कोर्डिनेसन काम बारम्बार भइरहेको छ। मैले धेरै मान्छेलाई पठाइसकेँ, विभिन्न क्याटेगोरीमा कहिले सरङ्गी होला है।
अब हामीले के गर्ने भन्ने कुरा डिसिजन गर्छौँ त्यसलाई, होइन?
मेरो सरकारको विषय के भनेपछि मधेसी युवा खेलकुद मन्त्री बन्नुभएको मधेसको राजधानी हो।
अब तत्काल बनाएर अगाडि बढ्ने अथवा त्यसको चाहिँ सबै कुरा सबै पक्ष हेर्नुपर्छ है, अगाडि बढ्छौँ हामी।
र एक चिज हजुरले एउटा कुरा के सुन्नु भने सबभन्दा पहिले राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय रङशालाको परिकल्पना गरेको रेट बुवा भनेपछि जनकपुरको राम जानकी बौद्ध।
कुनै पनि हालतमा त्यो पुल बन्नुपर्छ, नयाँ होस् पुरानो होस्, जसरी पनि बन्नुपर्छ।
उनको भ्रमण लगत्तै निर्माण कम्पनी लुम्बिनी बिल्डर्सले 3 महिनामा काम सक्ने प्रतिबद्धता जनाएको छ, जबकि यो पुल 14 वर्षदेखि अलपत्र छ। ठेक्का तोड्ने तयारी गरेपछि ठेकेदार कम्पनीले काम गर्ने प्रतिबद्धता जनाएको हो। 14 वर्षसम्म काम नहुँदा पनि यसो गर्ने प्रयत्न कुनै पनि सरकारले गर्नै सकेन। त्यस्तै ल्यान्डफिल साइटमा स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न रोक लगाएपछि फोहोर उठ्न अवरोध हुँदा मन्त्री घिसिङ बञ्चरे डाँडा पुगेर 15 दिनभित्र स्थानीयको मागलाई सम्बोधन गर्दै समाधानको प्रयास खोज्ने बताएका थिए। तर उनको प्रयास सफल हुन सकेन। भलै काम भइरहेको देखाउँदै बिहिबार फेरि 11 बुँदे सहमति भएर फोहोर उठ्ने बाटो पनि खुलेको छ, तर दीर्घ समाधानमा अझै प्रश्न नै छ। मेलम्ची खानेपानी आयोजना क्षेत्रका स्थानीयले काठमाडौँमा आउने पानी पथान्तरण बन्द गरेर 5 दिन मेलम्चीको पानी ठप्प भएको अवस्थामा पनि कुलमानले समाधान निकाले। सूर्यविनायक धुलीखेल सडक अनुगमन गर्नेदेखि त्रिवी क्रिकेट मैदानको निरीक्षण गर्न उनी फिल्डमा नै उत्रिएका थिए। त्यस्तै अविरल परेको भारी वर्षापछि काठमाडौँ उपत्यकाको पानी निकासा हुने एकमात्र गल्छी चोभार पनि पुगेका थिए। उनी सङ्घीय राजधानी काठमाडौँ उपत्यकाभित्र मात्रै नभई दूरदराजमा पनि पुग्ने गरेका छन्। बाढी पहिरोको चपेटामा परेपछि सङ्कटग्रस्त घोषणा भएको इलाममा पनि मन्त्री घिसिङले स्थलगत निरीक्षण गरेका थिए। विद्युतीय उज्यालो मात्रै नभएर अब देशलाई नै समृद्धितर्फको उज्यालोमा लैजाने मन्त्री कुलमानको प्रष्ट धारणा छ।
अँध्यारोबाट उज्यालो भनेको सम्पूर्ण क्षेत्रमा उज्यालो हुनु पर्यो, मन मस्तिष्क उज्यालो हुनु पर्यो, गरिबीको अँध्यारोबाट उज्यालोतर्फ जानु पर्यो, देश समृद्धिको उज्यालो हुनु पर्यो, भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश उज्यालो हुनु पर्यो र सबै क्षेत्रमा मन मस्तिष्कमा उज्यालो हुनु पर्यो। उज्यालो ल्याउनको लागि आगामी दिनमा म प्रतिबद्ध भएर अगाडि बढेको छु। यहाँहरूको सबैको साथ सहयोगको मैले अपेक्षा राखेको छु।
6 महिनाको कार्यकालमा 3 महिनामा अघि बढिरहँदा मन्त्री कुलमानको दौडाहा बाक्लो छ। देशका विभिन्न जिल्ला पुगिरहेका घिसिङले आफ्नै अगुवाईमा दल दर्ता गरेको हुँदा उनको सक्रियता सङ्गठन विस्तारका लागि पनि भइरहेको धेरैको बुझाइ छ। ऊर्जा मन्त्री घिसिङको अग्रसरतामा दर्ता भएको उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगबाट शुक्रबार आधिकारिक रूपमा दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको हुँदा उनको भागदौड निर्वाचन केन्द्रित रहेको चर्चा पनि उत्तिकै छ। त्यसैले महिनाको अन्त्यतिर राजीनामा दिने हल्लाका बीच नागरिकसँग जोडिने मुख्य अस्त्र नै कुलमानले यसैलाई बनाइरहँदा समर्थन जुटाउन पनि सहज भइरहेको छ।